शक्ति सञ्चालन नगरे पनि थोरै हाम्रो चाहिँ शरीर अलिकति हामी तताउँछौँ, ल तताउँछौँ। अहिले यही ब्याकग्राउन्डमा बजिरहेकै यही सङ्गीतमा थोरै हामी शरीरलाई चाहिँ तताउँछौँ, त्यसपछि हामी विधिमा लाग्नेछौँ है त। ल सबैजना उठौँ हजुर, बिस्तारै गरेर चाहिँ सजिलो शरीरलाई थोरै फर्काउँ, तन्काउँ है। अब शरीरलाई तन्काउनुको निम्ति त मैले अगाडि पनि यहाँहरूसँग प्रयास गर्ने गरेकै चाहिँ छ। ल त उठौँ त, अर्को सङ्गीत बज्दैन यसैमा। ल एकचोटि आफ्नो शरीरलाई याद गरौँ, पुरै आफ्नो शरीरलाई पुरै याद गर्ने त। अब हातलाई माथि यसरी साङ्ली बनाएर माथि लैजाउँ त, यसरी सरक्क थाहा पाएर है, सरक्क सजिलो गरेर। ल अब तल कुर्कुचा उठाउने सरक्कसँग, अब यो ताडासन ओ पर सिधा हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वास छोड्दै ल्याउने। फेरि एकचोटि श्वास लिँदै लिँदै पुरा माथि जाउँ त, तनक्क तन्क थाहा पाउने गरेर है, पुरै थाहा पाएर तनक्क। ल 1 2 3 4 5 6 7 8 9 10। आहा, अब यो पछि फेरि एकचोटि गरौँ, तनक्क तन्क्यौँ त, तनक्क तन्क्यौँ, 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 पुरा तन्किने है त। आहा, 1 2 3 4 5 6 7 8 9 10। अब एकचोटि पुरै श्वास लिँदै लिँदै पछाडि जाउँ त, यसरी हात उठाउँदै पुरै यसरी श्वास लिँदै लिँदै पछाडि पछाडि पुरै मेरुदण्ड पुरै पछाडि जाओस्, घाँटी पनि तन्क्योस्, आँखा ठुल्ठुलो होस्। त्यसपछि श्वास छोड्दै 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 बिस्तारै आउँछ, तनक्क गरेर बिस्तारै सक्नेले यो शिरले घुँडा छोए पनि हुन्छ। फेरि एकचोटि श्वास लिँदै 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 माथि जाउँ, माथि जाउँ, पछाडि जाउँ। यो हस्त उत्थान आसन, सूर्य नमस्कार आसनको ल। त्यसपछि श्वास छोड्दै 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 पाद हस्तासन। अब फेरि श्वास लिँदै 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 एकपटक पछाडि जाउँ, पछाडि जाउँ, सरक्क मेरुदण्डले थाहा पाओस् है, मेरुदण्डले थाहा होस्, लचिलो हुन्छ। आहा, छोडौँ। अब यसपछि फेरि हातलाई यसरी नै फेरि साङ्ले बनाउँदा अनि माथि। अब हामी तिर्यक ताडासन गरौँ। श्वास छोड्दै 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 दाहिनेतिर पुरै म बिस्तारो श्वास लिँदै लिँदै सिधा। अब फेरि श्वास छोड्दै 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 देब्रेतिर श्वास लिँदै लिँदै सिधा। फेरि श्वास छोड्दै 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 दाहिनेतिर श्वास लिँदै लिँदै सिधा। फेरि श्वास छोड्दै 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 देब्रेतिर श्वास लिँदै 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 सिधा। आहा, एकपटक फेरि श्वास छोड्दै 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 है, हेर्नु त कम्मरले थाहा पायो पाएन, थाहा पायो नि, श्वास लिँदै लिँदै सिधा। त्यसपछि फेरि देब्रेतिर श्वास लिँदै छोड्दै छोड्दै देब्रेतिर सिधा। आहा, अब हजुरहरू कसको घुँडा दुख्ने समस्या छ? छ? ल घुँडा दुख्ने समस्या छ भने घुँडाको पनि अलिकति हामी त्यसलाई पनि अलिक लचिलो बनाऊँ। पुरै यसो गरेर त बिस्तारै बसौँ, त्यसरी सजिलो गरेर कुर्सीमा बसौँ त सरक्कसँग, अनि हातलाई तल जाउँ। ल पुरै श्वास लिएको छ। अब त्यसपछि श्वास छोड्दै छोड्दै हेर्नु है, कुर्सी नचलोस् तल, यो श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै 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 देब्रेतिर, कुर्सी नहल्लियोस् है, कुर्सी नहल्लियोस्, भर्सक घुँडाको व्यायाम भइरहेछ। सिधा श्वास छोड्दै छोड्दै दाहिनेतिर, श्वास लिँदै लिँदै सिधा। फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर, कुर्सी हल्लियो कि कसो याद गर्नु है, नहल्लियोस् है भर्सक, सिधा। फेरि श्वास छोड्दै छोड्दै दाहिनेतिर, त्यसपछि श्वास लिँदै सिधा, श्वास छोड्दै सकिएन भनेदेखि बस्नु भयो भने चाहिँ केही फरक पर्दैन। अब बिस्तारै उठ्ने है त, बिस्तारै उठ्ने।
अनि यो घुँडालाई अलिकति ल यसरी दायाँ बायाँ गरे पनि हुन्छ, यसरी अगाडि पछाडि गरे पनि हुन्छ, यसरी घुमाउनु भयो भने हुन्छ। सजिलो गरेर लचिलो बनाउने यसलाई है, लचिलो बनाउने। यो घुँडाको आफैले चाहिँ यो यसलाई चाहिँ पुरै यो उपचार गर्ने चाहिँ यो एउटा विधि हो। यो हाम्रो यो प्राकृतिक चिकित्सा विधिमा पनि यो प्रयोग गरिन्छ यसलाई है। आहा, अब यसपछि के छ हजुरहरूको यो के भन्छ पिँडुला, काफ मसल, यो कहीँ दुख्ने झमझमाउने त्यस्तो समस्या छ भने बिस्तारै अब हामी बिहान उठ्ने बित्तिकै हामी यसरी बस्ने गरेका छौँ कि छैनौँ? सहर बजारमा चाहिँ अचेल ऊ आएको छ, कोमट आएको छ, बस्न पाइँदैन। गाउँघरमा चाहिँ अब प्यान होला, यसरी बस्नु त सजिलो गरेर। यसले यो पुरै यो पिँडुला फर्किने दुख्ने यो अब त्यसलाई चाहिँ एकदम समस्या चाहिँ छ भने त्यो सधैँ यसरी बस्यो भनेदेखि यसले चाहिँ पुरै हाम्रो पाचन प्रणालीमा, निष्कासनमा प्रणालीमा पनि यसले मद्दत गर्छ। पुरै के महिला के पुरुष यो तल्लो पेटको चाहिँ समस्या एकदम यसले समाधान हुन्छ। ल हरिओम, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद छ। अब हामीले आफ्नो शरीरलाई मजाले फकायौँ।